दार्जिलिङका सांसद राजु विष्टले सोमबार केन्द्रीय रेल मन्त्री पीयूष गोयललाई भेट गरी सेवक रम्फू रेल लाइन परियोजनाका प्रभावित वन बस्तीवासीहरूको हितमा वन अधिकार ऐन 2006 पूर्ण रूपले लागू नभइन्जेल यस परियोजनालाई बन्द गरिनुपर्ने माग गरेका छन्। यसका साथै परियोजनाले प्रभावित मानिसहरूलाई पुनर्वास अनि क्षतिपूर्ति प्रदान गरिनुपर्ने माग पनि उनले उठान गरेका छन्। यसरी नै क्षेत्रमा व्यापार, वाणिज्य र रोजगारको अवसर बढाउनका निम्ति इनल्यान्ड कन्टेनर डिपोट बसाउनका दिशामा पनि पहल गरिदिने सांसदले आग्रह गरेका छन्। यस विषयमा सांसदले मन्त्रीलाई एउटा ज्ञापन पत्र पनि टक्र्याएका छन्। यस विषयमा सांसद विष्टले एउटा विज्ञप्ति जारी गर्दै जनाए अनुसार मन्त्री पीयूष गोयलले उपरोक्त जम्मै कुराहरूलाई संज्ञानमा लिएको बताउँदै यस रेल लाइन परियोजनाले कोही पनि मानिसहरू भिक्टिमाइज हुने छैन भनी आश्वासन दिएको जानकारी गराएका छन्। घातक महामारी कोरोना भाइरसको प्रकोपलाई केन्द्र गरी सिक्किम सरकारले राज्यमा आगामी 1 अप्रेलसम्मका निम्ति घरेलु पर्यटकहरूको आगमन, सरकारी अनि गैर सरकारी शैक्षिक संस्थानहरू, सिनेमाघर तथा डिस्कोहरू, क्यासिनो, जिमहरू, मेलाहरू, तम्बोला इत्यादि बन्द राख्ने फैसला लिएको छ। आज सोमबार राजधानी गान्तोकको सम्मान भवनमा मुख्यमन्त्री पीएस गोलेको अध्यक्षतामा सम्पन्न एउटा उच्च स्तरीय बैठकले यस्तो निर्णय लिएको छ। मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले यस्तो जानकारी दिएका हुन्। जीटीए स्वास्थ्य विभागले पहाडका प्रत्येक स्कुलहरूमा आज सोमबारदेखि कोरोना भाइरस अनि यसको प्रकोपबारे विद्यार्थीहरूलाई सचेत गराउन अभियान थाल्ने निर्देशिका जारी गरेको थियो। यसै क्रममा आज सोमबार कालेबुङ खण्ड 2 अन्तर्गत अलगढा उच्चतर माध्यमिक विद्यालयमा परीक्षा दिन आएका विद्यार्थीहरूलाई कोरोना भाइरसको बारेमा सचेत गराउँदै उनीहरूलाई स्टेरिलाइज लिक्विडद्वारा परिशुद्ध गराइएको थियो। आज बिहान उक्त स्कुलमा उच्चतर माध्यमिक परीक्षा दिइरहेका विद्यार्थीहरू स्कुलमा प्रवेश गर्न अघि उक्त स्टेरिलाइज लिक्विडद्वारा परिशुद्ध गरिएको हो। गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टि संयोजिका तथा जिल्ला नारी मोर्चा अध्यक्ष कल्पना तामाङको विशेष सक्रियतामा आयोजित यस कार्यक्रममा राजेन्द्र आचार्य, मोर्चा समष्टि सभापति विष्णु थापा, सचिव कल्याण लामा, नयन रुम्तेल, राजकुमार थापा, नारी मोर्चाबाट मणि लमु भुटिया, गीता राई, नैया थापा, अलगढा बजारका व्यवसायी सुमित छेत्री लगायत संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका खण्ड 2 सभापति भरत प्रधान, स्कुलका प्राचार्य विजय प्रधान, अलगढा पुलिस आउटपोस्टका प्रभारी एसआई टिटी भुटिया आदि प्रमुख रूपले उपस्थित रहेका थिए। पेदोङको सेन्ट जर्ज स्कुल अनि मनसोङ हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरूको परीक्षा सेन्टर परेको अलगढा हायर सेकेन्डरी स्कुलमा यस दिन मूल गेटमै चुना छरेर परिशुद्ध बनाएको थियो भने उपस्थित अतिथिहरूले विद्यार्थी साथै शिक्षक शिक्षिकाहरू तथा आमन्त्रित अतिथिहरूलाई उक्त स्टेरिलाइज लिक्विडले हात धुवाएर परिशुद्ध बनाएका थिए। नारी मोर्चा अध्यक्ष कल्पना तामाङले कोरोना भाइरसलाई लिएर राज्य सरकार अनि जीटीएले हरेक स्कुलहरूमा सचेतना फैलाउनु पर्ने निर्देशिका जारी गरेपछि गोर्खा जनमुक्ति मोर्चाले पनि यस अभियानलाई टेवा पुर्याउन अघि आएको बताइन्। आज अलगढा स्कुलमा यसरी सचेतना गराएको छ भने अब अन्य स्कुलहरूमा पनि यस्तै कार्यक्रम राखिने उनले थप जानकारी दिएकी छिन्।
हामीले 37 नम्बर समष्टिले है आज हामी अलगढा हाई सेकेन्डरी स्कुलका विद्यार्थीहरूलाई जुन एचएस गर्नु आउने विद्यार्थीहरूलाई चाहिँ आज हामीले जुन प्रकारले हामीले यो सचेत कार्यक्रम गर्दैछौँ, किनभने आज जुन कोरोना भाइरस विश्वभरि नै अब यो छरेर एकदमै हामीलाई डरसरी भइरहेको छ र हामी सचेत हौँ र हामीलाई खोकी ज्वरो आयो भने चाहिँ हामी डक्टरसँग पनि छिटो छिटो भन्दा छिटो जोगाजोग गरेर चाहिँ हामी नै सतर्क हौँ भनेर चाहिँ आज हामीले यो कार्यक्रम सुरु गरेको हौँ। पनि हामी गर्ने पहल गर्नेछौँ र आज चाहिँ स्टार्ट आज फर्स्ट टाइम अलगढा शाखा हजुर हजुर त्यो हामी सोचेको छौँ, गर्नेछौँ।
यस अवसरमा अलगढा हायर सेकेन्डरी स्कुलका भोलिन्टियर शिक्षक शिक्षिकाहरूले समष्टि संयोजिका तथा नारी मोर्चा अध्यक्ष कल्पना तामाङलाई स्वागत जनाउँदै आफूहरूको स्थायीकरण गरिनुपर्ने माग पुनः दोहोऱ्याए। उल्लेखनीय छ, अलगढा स्कुलमा अहिले जम्मा 7 जना स्वयंसेवक शिक्षक शिक्षिकाहरू छन्, जो बितेको धेरै वर्षदेखि बिना वेतन शिक्षण कार्य गरिरहेका छन्।
हुन्छ, हुन्छ।
जम्मा हाम्रो यो 7 जना छ है।
हुन्छ, हुन्छ, thank you होइन।
म्याम, यसो अब तपाईँले अलिकति हाम्रो हजुर, गरिदिनुहोस् हो, के गर्नुपर्छ हजुर, सरले गरिदिनु भएको छ।
अब गरिदिनु पऱ्यो नि बहिनी, अब आफ्नो लागि हो। अब मैले त मेरो पक्षबाट स्कुलबाट गर्ने त गरिदिएको छु सबै हो। अब यता मेन त ब्लेसिङ त यता पार्टीकै चाहियो, त्यो पार्टीको ब्लेसिङबाट बिचरा यिनीहरू डिप्राइभ छ, यिनीहरू सबैलाई गर्नु अब हाम्रै त हो जे गरे पनि।
अब तपाईँको पक्षबाट के गर्नुपर्छ?
हो है, म अब हाम्रो अध्यक्ष विनय तामाङज्यू होइन, चेयरम्यान अनित थापाज्यूसँग पनि सल्लाह गर्नुपर्छ हामीले होइन। त्यसले गर्दा तपाईँहरूले आफ्नो सिस्टम र तपाईँहरूको एमसीसँग चाहिँ तपाईँहरू बसेर तपाईँहरू स्कुलमा राम्रोसँगले अध्ययन गरिदिनुहोस्, विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनुहोस् होइन। तपाईँहरूको अवश्य नै हुन्छ, किन यहाँ टेक्नु नै, पाइला टेक्नु नै तपाईँहरूको भविष्य हो।
हजुर हजुर, ठुलो कुरा हो हजुर।
त्यसलाई अलिक ढिलो छिटो हुन्छ, नआत्तिनुहोस्, नअत्तालिनुहोस्। र कसले काम गर्दैछ, कसले अब अहिले पहाडको भविष्य बनाउँदैछ तपाईँहरूलाई थाहा छ। अहिले विनय तामाङज्यू, अनित थापाज्यू हाम्रो जिटिए चेयरम्यान है, उहाँहरू आएर धेरै हाम्रो बेकारी समस्याको समाधान भएको छ भने हामी तपाईँहरू आत्तिनु हुँदैन, हामी एक हुनुपर्छ र कसले काम गर्दैछ त्यसलाई चाहिँ गरेको भन्नु सक्नुपर्छ।
हजुर हजुर। हजुर
र तपाईँहरू शिक्षित हुनुहुन्छ, तपाईँहरू अब सोच्नुहोस् आज पार्को कुन स्थलदेखि अहिले कुन उसमा भएको छ होइन, आज तपाईँहरूले देख्नु भइरहेको छ।
हजुर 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 हजुर।
त्यसले गर्दा तपाईँहरूलाई म अध्यक्ष हाम्रो विनय तामाङज्यू अनि हामी चेयरम्यान अनित थापाज्यू दाजुसँग पनि हामीले यो कुरा चाहिँ म राखिदिनेछु। ल।
हवस्, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
समष्टि संयोजिका कल्पना तामाङले यस दिन अलगढा प्राथमिक पाठशालामा पनि गएर त्यहाँका नानीहरूलाई स्टेरलाइज लिक्विडद्वारा परिशुद्ध बनाइन् भने स्कुल प्रबन्धन समितिसित स्कुलका विविध समस्याहरूबारे हालखबर लिइन्। यसरी नै उनले स्थानीय एउटा मन्दिरमा पनि गएर त्यहाँका प्रबन्धन पक्षसित कुराकानी गरेका छन्।
अरे देशभरि भने देशभरि संसारभरि के छ अरे अहिले? र विशेष गरेर यहाँ हामी आज हाम्रो सरकारको आदेशअनुसार आज वेस्ट बेङ्गलमा मात्रै होइन तर यो संसारभरि नै एउटा महामारी सङ्कट घोषणा भएको छ आज। र यसले गर्दाखेरि पश्चिम बङ्गाल सरकारले पनि आज हामीलाई 31 मार्चसम्मको निम्ति स्कुल कलेज सम्पूर्ण प्राथमिक पाठशालादेखि मात्र होइन कलेजदेखि लिएर सम्पूर्ण नै आज शैक्षिक संस्थानहरू यो भाइरसको जुन प्रकोप छ यसबाट बाँच्नको निम्ति यहाँनिर हामीलाई छुट्टी दिएको छ 31 मार्चसम्म। तर पनि आज सरकारी आदेश अनुसार यहाँहरू जुन प्रकारले यो नानीहरूलाई भाइरसबारे जानकारी गराउँदै अवेरनेस गराउँदै जुन आउनुभएको छ यसको निम्ति मैले आज यहाँ स्कुल लाउनु पर्यो, स्कुल लगाएँ र नानीहरूलाई बोलाएको छु। नानीहरूलाई यो बारे बताउनु आवश्यक छ, किनभनेदेखि नानीहरू जति पनि छ यहाँ जस्तै क्लास 5, 4 को ठुलो नानीहरू छ, यिनीहरूले गएर गाउँघरमा सिकाउने हामीले अघि नै अवेरनेस गरिसकेका छौँ। अनि यस मात्रै होइन, हाई स्कुल जति पनि छ विशेष गरेर स्टुडेन्टहरूलाई भन्न नितान्त आवश्यक छ र यसैले हामीले आज स्कुल लगायौँ। र आज भोलिदेखि हाम्रो फेरि गभर्मेन्टको जुन एउटा अर्डर छ, गभर्मेन्ट अर्डर मुताबिक हाम्रो भोलिदेखि छुट्टी भएर 31 तारिक अगस्तसम्म, 31 तारिक मार्चसम्म हाम्रो छुट्टी रहनेछ।
अलगढा उच्चतर माध्यमिक पाठशालामा जति पनि हायर सेकेन्डरी इक्जामिनेसन दिने नानीहरू, saint George higher secondary school अनि मनसङ हायर सेकेन्डरी स्कुलको नानीहरूलाई एउटा यो सेनिटाइजरहरू उहाँहरूलाई लगाउनु लगाएर अलिकति अवेरनेस गराएर नानीहरूलाई धेरै कुराहरू कोरोना भाइरसबारे हामीले जानकारी गरायौँ, ताकि यो जुन अहिले यो प्रकोप छ यो प्रकोपलाई चाहिँ हामीले हाम्रो क्षेत्रमा चाहिँ यसलाई हामीले रोकथाम गर्न सकौँ अनि योबाट कसरी बाँच्न सकिन्छ भन्ने कुराहरू विषयमा हामीले नानीहरूलाई अवगत गरायौँ। र यसमा हाम्रो अलगढा गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण सदस्यहरू, 37 नम्बर समष्टिको कोअर्डिनेटर कल्पना बहिनी साथै अन्य सम्पूर्ण सदस्यहरू लिएर आज यो जुन एउटा अभियान चलाइयो कोरोना भाइरसबारे र सबैलाई यो विषयमा हामीले जानकारी गराएका छौँ।
र आज चाहिँ हामीले संयुक्त माध्यमिक कल्याण शिक्षक सङ्गठन, अलगढा उच्चतर माध्यमिक विद्यालय, 37 नम्बर समष्टि, अलगढा का हेल्थ, अलगढा पुलिस, यो सबै लगाएर संयुक्त रूपमा चाहिँ हामीले एउटा प्रोग्राम गरेको। यो अलगढा हायर सेकेन्ड्रीमा अलगढाको विद्यार्थीहरू आज छैन, किनभने एचएसको इक्जाम हुँदैछ हायर सेकेन्ड्रीको। त्यसले गर्दा हाम्रो यो स्कुलमा चाहिँ मनसङ सेन्ट जोसका नानीहरू छ, बाहिरका नानीहरू छ र यी नानीहरूलाई चाहिँ अब कसरी चाहिँ अब यो भाइरसले नभेटोस्, आफू नै सचेत हुनु परोस्, सचेत होस् भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको आज।
गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको 43, 44, 45 नम्बर समष्टिको 3 दिने भ्रमणको क्रममा आज अन्तिम दिन गोरुबथान 43 नम्बर समष्टि पार्टी कार्यालयमा साङ्गठनिक सभा सम्पन्न भयो। आजको सभा समष्टिका युवा कार्यकर्तासँगै सामाजिक संस्था, युवा क्लबहरूका प्रतिनिधिहरूसँग सम्पर्क स्थापित गर्न यो भ्रमण गरिएको युवा मोर्चाले जानकारी गराएको छ। गोरुबथान 43 नम्बर समष्टि अञ्चल 2 युवा मोर्चा अध्यक्ष दीपक कार्कीको सभापतित्वमा सम्पन्न भएको सभामा केन्द्रीय समिति प्रतिनिधिहरू, जिल्ला समिति प्रतिनिधिहरू अनि गोरुबथान समष्टि अञ्चल 1 र 2 का प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
र विशेष गरेर कालेबुङ जिल्ला समितिको विशेष हाम्रो 13वटा समष्टिको एउटा जुन एउटा भ्रमण छ, साङ्गठनिक सँगसँगै सामाजिक र हामी जति पनि हाम्रो दाजुभाइहरू छन् उहाँलाई एउटा हामीले एउटा नयाँ एउटा सोच नयाँ विचारको धारामा ल्याउनको लागि प्रत्येक गाउँ बस्तीका समाजहरूलाई पनि एउटा हामी है एउटा के भनेदेखिलाई अब हामीले गर्नु सक्ने कुराहरू गर्दै र सामाजिक सँगसँगै राजनीतिक क्षेत्रमा एउटा चेतना जगाउनुको लागि आज विशेष यो कार्यक्रम हो। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण कालेबुङ जिल्लाभरि भएका युवाहरूलाई, साथीहरूलाई राजनीतिक सँगसँगै सामाजिक पनि कसरी गर्नुपर्छ, समाजको उन्नति कसरी गर्नुपर्छ, समाजको सेवा कसरी गर्नुपर्छ भन्ने विषयमा हामी एउटा जनचेतना जगाउँदै आज विशेष गरी यो 43 नम्बर समष्टिको यो आज यो ठाउँमा छौँ हामी। र यसरी यो कन्टिन्यू प्रोग्राम हामी चल्नेछन् र विशेष गरी हाम्रो पार्टीको नयाँ एउटा स्लोगन छ, नयाँ सोच नयाँ विचारको धारणामा हाम्रो साथीहरूलाई लिएर हामी हाम्रो विशेष हामी जानेछौँ।
युवा मोर्चाको टोली आज होइन 2-3 दिन अगाडि हामी 45, 44 र 43 नम्बर समष्टि भ्रमणमा निस्केका छौँ। आज यो 3 दिने भ्रमणको क्रम चाहिँ आज यहाँ आएर समाप्त भएको छ। र हाम्रो यो 3 दिने प्रोग्राम चाहिँ के हो भने हामी कालिम्पोङको 13वटै समष्टिमा भिजिट गर्ने है, 13वटै समष्टिमा गएर युथहरूसँग हामी उहाँहरूसँग परस्परमा बसेर सम्बन्ध बनाउने, सम्पर्क बनाउने यो अभियान हो। अनि यसमा हामीले के गरेका छौँ भने यो चोटि चाहिँ हामी सामाजिक कार्यहरू गर्नुको लागि युथहरूलाई उत्साहित गराउने होइन, युथहरूलाई एउटा एडभाइस गराउने कि हामी सोसियल वर्कहरू गर्ने, स्पोर्ट्सहरू गराउने है। अनि त्यो गराउनुको लागि चाहिँ अब क्लबहरूको निर्माणहरू गर्नुपर्छ, क्लबहरू गठन गर्नुपर्छ भन्ने हाम्रो एउटा सोच छ।
हो, हिजोको राजनीतिमा युवाहरूलाई एउटा कस्तो किसिमले भन्दाखेरि एउटा पार्टीको कुनै कार्यहरू हुँदाखेरि मात्रै प्रयोग गर्ने एउटा सिस्टम थियो है। त्यसलाई आज नयाँ सोच, नयाँ विचार, त्यसलाई त्यो विचारलाई परिवर्तन गरेर त्यो विचारलाई एक साइडमा राखेर नयाँ विचार चाहिँ के अब युवा मोर्चाले गर्नु चाहेको भन्दाखेरि चाहिँ आज समाजलाई निर्माण गर्नको निम्ति पनि समाजलाई अझ बलियो अनि उज्जवल भविष्य बनाउनको निम्ति युवाहरूलाई एउटा अलग्गै अराजनैतिक नन पोलिटिकल वेमा पनि हामीले काम गर्नु सक्छौँ भनेर चाहिँ आज यहाँ जिल्ला समितिले यो कुराहरू लिएर आएको छ।
दार्जिलिङमा हिजो साँझ गोजमुमो अनि गोरामुमो समर्थक कार्यकर्ताहरूमाझ भएको झगडामा दुवै पार्टीका एक एक जना कार्यकर्ताहरू गम्भीर घाइते बनेका छन्। घाइते हुनेहरूमा एकातिर गोजमुमो केन्द्रीय समिति सल्लाहकार सञ्जय थुलुङ रहेका छन् भने अर्कोतिर गोजमुमो टाउन कमिटीका प्रवक्ता उदिप लामा हुन्। उनीहरू दुवै अहिले दार्जिलिङ जिल्ला अस्पतालमा उपचाराधीन छन्। गोजमुमोका घाइते नेता सञ्जय थुलुङले मिडियालाई बताएअनुसार उनीमाथि हिजो साँझ 8 बजेतिर रेलवे स्टेसन नजिक प्राणघातक हमला भएको बताउँदै यसमा जीएनएलएफका कार्यकर्ताहरूको हात रहेको आरोप लगाएका छन्।
हिजो बेलुकी मोटामोटी 8 बजेको छेउछाउमा म घर जाँदै थिएँ अनि मेरो साथीहरूसँग बाटोमा एक दुईजना भाइहरूले अभद्र व्यवहार गर्दाखेरि हामीले सम्झाउने प्रयास गर्दाखेरि एकैचोटि आएर ज्याय लागेर यो जुन प्रकारले एउटा हतियारले प्रहार गरेको छ होइन, यसमाथि अब एकदमै दुःखी छु म। र हिजो एउटा ठुलो अप्रिय घटना पनि घट्न सक्थ्यो अनि एउटा माहौल क्रिएट भएको थियो है, र मैले त्यसलाई नै अब त्यस्तो चिजहरूमा मैले सामना गरेँ। अनि अर्को कुरो चाहिँ के थियो भन्दाखेरि म व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भन्दाखेरि यस्तो दार्जिलिङको जुन माहौल छ होइन, यो माहौलले साधारणभन्दा साधारण जनतालाई ठुलो त्रास र डरको भएको एउटा भय महसुस गर्दैछ। धेरै समयदेखि यहाँनिर यो कुराहरू भएको थिएन र आज मलाई यो जुन चाहिँ घटनामा जुन प्रकारको एउटा प्राणघातक हमला गर्यो, यसले के बुझाउँछ भन्दाखेरि दार्जिलिङको परिवेशमा फेरि त्यो एउटा पुरानो जुन प्रकारको एउटा माहौल छ त्यो उत्पन्न गरेको जस्तो फिल गरिरहेको छु। तर म यो हिंसाप्रति एकदमै मतलब राख्दिनँ। अनि म चाहन्छु कि धेरैजना कार्यकर्ताहरू एक्साइटेड थियो, तर म उहाँहरूलाई यही भनेर मैले सम्झाएँ कि मेरो विचार यो होइन, म शान्तिप्रेमी मान्छे हो अनि सुस्वास्थ्य समाजको कामना राख्छु र यस्तो खालको तत्त्वहरूलाई हामीले हाम्रो समाजदेखि टाढो राख्नुपर्छ। अनि मेरो साथीभाइहरूलाई म भन्छु कि तपाईँहरूले पनि यो घटनालाई लिएर कहीँ पनि अशान्ति नगरिदिने, कुनै पनि अप्रिय घटनाहरू नहोस्, कानुनलाई हातमा लिएर कसैले पनि काम नगरिदियोस् र जुन चाहिँ ममाथि जुन प्रकारको यो घातक हमला भएको छ यसको प्रशासनिक कारबाही हुँदैछ र हामी विश्वास राख्छौँ कि प्रशासनले यसको निर्णय लिन्छ। अनि हामी आशा गर्छौँ कि आउने दिनहरूमा पहाडमा यो प्रकारको डरको स्थिति माहौल कुनै पनि पार्टीले अर्थात् कुनै पनि समाजमा बसेका व्यक्तिहरूले नगरिदिउन् भन्ने मेरो भनाइ छ।
तपाईँलाई के लाग्छ, यो राजनीति षड्यन्त्र जस्तो लाग्दैछ तपाईँलाई मनमा?
यो पुलिस प्रशासनले छानबिन गर्दैछ यो विषयमा।
तपाईँले यसको एगेन्स्टमा कसैकोमा आरोपमा उयोहरू गर्नुहोस्, एफआइआर दर्ज गर्नुभएको छ?
गरेको छ।
कसको नाममा गर्नुभएको छ?
त्यहाँ अदिप लामा भन्ने छ।
अदिप लामा।
हजुर, अदिप लामा कि उदित लामा जस्तो के छ उसको नाममा मैले जानकारी।
हजुर।
यसरी नै अर्कोतिर गोरामुमोका घाइते नेता उदिप लामाले आफूमाथि राति 11 बजेतिर घरमा सुतिरहेको बेला हमला भएको बताएका छन्। हमलाकारीहरू गोजमुमो नेता सञ्जय थुलुङका केटाहरू थिए भनी उनले उल्टा आरोप लगाएका छन्।
अच्छा भाइ, हिजो खास के भएको थियो?
हिजो चाहिँ खासै 6:30को टाइम हो र म एउटा ड्राइभर मान्छे पनि हो।
उम्, उम्,
र एक्चुली यो जुन प्रकारको यो झगडा चाहिँ एकदम त्यो पारीबाजी झगडा चाहिँ होइन।
उम्,
यो चाहिँ एउटा हाम्रो स्ट्यान्डमा एउटा रकी भन्ने भाइ छ ड्राइभर।
उम्,
यो रकी भन्ने भाइलाई चाहिँ एकैचोटि यो हाम्रो सञ्जय दाजुको केटाहरूले खोज्दै आयो।
उम्,
खोजेर आएर चाहिँ मलाई सोध्यो, भाइ यहाँनिर रकी छ भन्दा चाहिँ उनीहरू एकदम कुट्ने विचारमा आएको थियो।
उम्,
र मैले चाहिँ दाजु यहाँनिर रकी त आएको छैन त भन्दा चाहिँ हुन्छ भनेर गयो।
उम्,
त त्यसको आफ्टर 10 मिनट्स पछि चाहिँ रकीलाई फेरि पर त्यो स्टेसनको त्यो टोइलेटको त्यहाँनिर कुट्दै थियो।
उम्,
कुट्दाखेरि चाहिँ अब हामीले चाहिँ कस्तो लाग्यो भने चाहिँ एउटा ड्राइभर मान्छे हो, ड्राइभरको नाताले हामीले चाहिँ हामी ड्राइभर केटाहरू गएर चाहिँ नगर्नुहोस् न, नगर्नुहोस् न त, नकुट्नुहोस् न रकीलाई भन्दा चाहिँ त्यहाँदेखि उल्टा हामीलाई पनि हातापाई गर्नु थाल्यो क्या।
उम्,
अन्त हातापाई गर्दा चाहिँ अलिकति त्यहाँनिर क्र्यास चाहिँ भयो।
उम्,
त क्र्यास हुँदा चाहिँ अलिकति अब त्यही डिस्कस भयो, अलिकति हातापाई भयो। तर अब यो कुरा सब सकिसकेको थियो र हामी सबैजना घर पनि गइसकेको थियो।
उम्,
र राति 11 बजी चाहिँ मेरो घरमा आएर डङ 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 गऱ्यो। अन्त मेरो मिसेसले भने कोही बिमारी भएर आएको होला गाडीको लागि, उठ न भन्दा चाहिँ उठ्दाखेरि चाहिँ मेरो मिसेसले दरवाजा खोल्दाखेरि चाहिँ एकैचोटि मलाई चाहिँ हमला भयो, एट्याक गऱ्यो। आमामा हातले हिर्कायो, जुत्ताले घुस्सीले हिर्कायो, अब के केले हिर्कायो हिर्कायो।
उम्,
हर हतियारहरू पनि थियो तर हर हतियारले चाहिँ उनीहरूले हिर्काउनु चाहिँ गरेन, अब त्यो डर देखाएको होला।
उम्, उम्, उम्,
तर हातले चाहिँ एकदम डरलाग्दो हिर्काएको छ मलाई, एकदम एकदम इफेक्टिभ हिर्काएको छ मलाई।
उम्,
र मेरो श्रीमतीले मलाई रेस्क्यु गर्नु खोज्दाखेरि श्रीमतीलाई पनि उनीहरूले अब मिसबिहेभ गरे क्या, तानेर यता आइज उता आइज भनेर गऱ्यो।
उम्,
र मेरो नानी रुँदाखेरि पनि नानीलाई पनि उनीहरूले अब त्यो अलिकति धक्काबाजीहरू गर्नु थाल्यो क्या। चाहिँ त्यो उनीहरूको झगडा चाहिँ खास उनीहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ रकी भन्ने भाइसँग भएको रहेछ।
अच्छा।
रकी भन्ने भाइ चाहिँ ड्राइभर नै हो, तर उनीहरूको त्यो बिहे त्यो झगडा कहाँ भयो त्यो चाहिँ मलाई पनि याद छैन।
अच्छा।
तर हामी चाहिँ एउटा यस्तो खालको मान्छे हो कि आफ्नो साथीभाइ हो नि त, एउटा साथीभाइको नाताले चाहिँ जाउँ न रकीलाई के भएछ भने चाहिँ हामी चाहिँ रकीलाई त्यहाँनिर रेस्क्यु गर्नु जाँदा दाजु नगरिदिनुहोस् न भन्नु जाँदा चाहिँ एकैचोटि हामीमाथि पनि हात लगायो।
हजुर।
हामीमाथि पनि हात लगाएर चाहिँ अब हाम्रो अरू दाजु ड्राइभरहरूले पनि उनीहरूलाई हात लगायो। तर यसको अब फलस्वरूप चाहिँ अब उनीहरूले चाहिँ मलाई चाहिँ एउटा म स्ट्यान्डको एउटा प्रेसिडेन्ट पनि हो, प्लस म एउटा जेएनएलएफ पार्टीको टाउन कमिटीको प्रवक्ता पनि हो। सायद उनीहरूले त्यस्तो खालको इन्टेन्सन लिएर चाहिँ अब बेलुका मलाई चाहिँ त्यस्तो खालको उनीहरूले मलाई घरमा आएर चाहिँ यस्तो खालको व्यवहार गरे क्या।
यो विषयले के तपाईँले थानामा एफआइआरहरू गर्नुभएको छ कसैको नाममा?
थानामा हामीले गरेको छौँ हजुर, हिजो बेलुका गरेको थियो। तर हिजो बेलुकाको त्यो बङ्गाली सरले चाहिँ कपी नै दिएन हामीलाई हो। र अहिले प्रेजेन्टली हामीले बिहान चाहिँ गएर गरेको छौँ।
है, हामी यहाँ हस्पिटलमा
तपाईँले कसलाई माथि चाहिँ एफआइआर गर्नुभएको छ, कसको नाममा एफआइआर गर्नुभएको छ सिधै?
एफआइआर त अब एक्चुली अब जुन प्रकारले जे भयो पुरा जुन प्रकारले अब यो घरमा आउने त अब झगडा भएर घरमा आएपछि त अब उनीहरूकै मान्छेहरू हो नि त,
बिस्तारै।
हजुर।
सञ्जय दाजुकै केटाहरू हो।
अर्कोतिर यता आज दिनभरि नै उक्त घटनालाई लिएर गोजमुमो अनि गोरामुमो नेतृत्व पक्षबाट आरोप प्रत्यारोपको जुवारी चलिरहेको थियो।
तामाङ, उदिप तामाङ जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एकजना क्याडर पनि हुन् र उनी अनि उनका साथीहरू 15-20 जना साथीहरू आएर यो गोजामोमो घरलाई के अरे हिर्काउनुपर्छ, यो गोजामोमो घरलाई यो यिनीहरू एकदमै ज्यादा फुर्के भएको छ भनेर उहाँहरूले मार्नुपर्छ भनेर चाहिँ उनीहरूले खुकुरी र भाला चुप्पी के केहरूले प्राणघातक हमला गर्यो, जो अहिले सञ्जय थुलुङ इडेन हस्पिटलमा हुनुहुन्छ। र हामी यसको गोर्खा जनमुक्ति युवा मोर्चा आज भर्खर मात्र हाम्रो सभा पनि बस्यौँ हामी युवा मोर्चा केन्द्रीय समितिको, र यसको हामी घोर विरोध गर्छौँ। अनि प्रशासनलाई पनि हामी आह्वान गर्छौँ, तपाईँले जुन प्रकारले पहाडमा हामी अशान्ति गर्नेहरूलाई जुन प्रकारको सजाय हुनुपर्छ त्यो सजाय हुनुपर्छ भन्ने हामी माग गर्छौँ युवा मोर्चाले। अनि हेर्नुहोस्, सञ्जय थुलुङ जो एकदमै मृदुभाषी, कसै साथीहरू झगडा पर्दै झैझगडा गर्दैछ भनेदेखि उहाँले सम्झाइ बुझाइ गरेर गर्ने पर्सनालिटी अथवा गर्ने प्रकारका मानसिकता भएका व्यक्ति, झैझगडा गर्ने जसले गर्दैछ भने सम्झाइ बुझाइ गर्ने व्यक्तित्व भएका यस्ता व्यक्ति हुन्। र उनी जस्तालाई आज जुन प्रकारले प्राणघातक हमला गरियो है, र हामीले सुन्नमा आयो ती भाइहरू जो स्टेसनको त्यो जुन चाहिँ सिन्डिकेट छ स्टेसनको अपोजिटमा टर्नबुल जानेको छेउमा त्यहाँनिर बसिरहेका थिएछ गाडीमा, र उनीहरू हामीले सुन्नुमा आउँदैछ उनीहरू पोख्रेबुङको सभाबाट फर्केर त्यहाँनिर ढोकिरहेको पनि हामीले सुन्न पायौँ। र यस्तो प्रकारको पहाडमा यो प्रकारको दङ्गा फसाद हुन्छ भनेदेखि हेर्नुहोस्, युवा मोर्चाले सहन गर्ने छैन हामी भन्दैछौँ, र हामी शान्ति चाहन्छौँ पहाडमा।
हिजो जुन चाहिँ घटना भयो हाम्रो युथको टाउनको भाइ उदिप मोक्तानलाई जुन किसिमको हातापाई गर्यो होइन, त्यो चाहिँ हामीले सोचेको थियो अब त्यो पर्सनली कुरा थियो होइन, तर यहाँनिर चाहिँ जीएनएलए पार्टीलाई ड्र्याग गरेर जीएनएल पार्टीले गरेको भन्ने किसिमको कुरा ल्याउँदाखेरि चाहिँ हामी यसमा खण्डन गर्छौँ। किनभनेदेखि यो 8 बजी घटेको घटना हो होइन, हामी सुन्दैछौँ 8 बजी घटेको स्टेसनमा घटेको घटना हो। त्यहाँनिर अर्को एउटा रवि कि को भन्ने भाइलाई खोज्दाखेरि चाहिँ उनीहरूको त्यहाँनिर पर्सनली झगडा थियो, झगडा हुँदा चाहिँ उदिप मोक्तान चाहिँ गएर अब उनीहरू त्यही सिन्डिकेटको भएपछि त झगडा गरेको हेरेको हेरिरहनु त भएन नि त, छुटाउनु त पर्यो। छुटाउनु जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ छुटाएर गइसक्यो, त्यो केस सकिसक्यो। त्यसपछि उदिप मोक्तान घरमा गयो। घरमा गइसकेपछि राति 11 11:30को बिचमा चाहिँ थुप्रै केटाहरू चाहिँ हात हतियार लिएर चाहिँ उनीहरू चाहिँ घरभित्र पस्यो। अनि घरभित्र पसेर चाहिँ उदिपलाई कुटपिट गर्यो। त्यो सँगसँगै उदिपको वाइफलाई हातापाई गर्यो, उसको यस्तो अप्ठ्यारो जग्गाहरूतिर तिनीहरूले हात लगायो। साथसाथै उदिपको सानो नानी 3 वर्षको नानीलाई पनि उनीहरूले समातेर तल फ्याँक्यो। यो चाहिँ के हो? के हो? कसको गुन्डागिरी हो यो चाहिँ? नयाँ सोच नयाँ विचारको यो हो। हामी चाहन्छौँ पहाडमा शान्ति। जीएनएल पार्टीले पहिला गरेको 86मा गरेको हो, हामीले त्यसपछि हामीले शान्ति कायम गरेको हो।
जुन चाहिँ प्राणघातक आक्रमण भयो त्यसको हामी गोर्खा जनमुक्ति नारी मोर्चा महकुमा समितिले घोर विरोध गर्दछौँ र हामी विनय खेमा, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सधैँ नै शान्ति, पहाडमा शान्ति र एउटा डेभलपमेन्टको जुन चाहिँ हामीले नयाँ सोच र विचार लिएर गरेको छौँ। यसमा जिएनएलएफका कति भाइहरूले जुन चाहिँ आक्रमण गरेर हाम्रो भाइमाथि जुन चाहिँ एउटा घातक पुर्याउनु भएको छ, त्यो एकजनामाथि मात्रै घातक गरेको होइन, यो चाहिँ सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा र पहाडमा शान्ति चाहने हाम्रो जति पनि मानिसहरू छन्, पहाडमा मानिसहरू छन्, उहाँहरूको माथि हत्या भएको हामीले महसुस गरेका छौँ। हामी के भन्नु चाहन्छौँ भने उनीहरूले अहिलेसम्म पनि जुन चाहिँ 86 को उनीहरूको एटिट्युड थियो, जुन चाहिँ बानी बेहोरा थियो, अहिलेसम्म पनि सुध्रेको छैन रहेछ भन्ने हामीलाई विश्वास लागेको छ। र यही सन्दर्भमा चाहिँ हामी चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यदि हामी पुलिस प्रशासनलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ कि जति पनि उहाँहरूले एट्याक गरे उहाँहरू छिटोभन्दा छिटो पक्राइ जाओस्।
हाम्रो उदिपको चाहिँ आमा के भन्नु चाहनुहुन्छ यसमा?
उदिपको चाहिँ म आमा हो। हजुर, म चाहिँ अलिकति तल बस्छु है। उसले चाहिँ रुँदै आमा यहाँनिर केटाहरू आएर उदिपलाई चाहिँ गटट घिसाएर कुटेर लग्यो, खुकुरी छुरी पुरा हात हतियार लिएर हातापाई गरेर कुटेर लग्यो।
हजुर।
मलाई पनि लछार पछार गर्यो, मेरो नानीलाई पनि टिपेर फ्याँक्यो, घर तोडफोड गरिदियो भन्यो। अन्तखेरि म चाहिँ लु त्यसलाई चाहिँ कहाँ लग्यो, मार्नै लगेको होला, लु जाउँ त भनेर गाउँको बहिनीहरूसँग उटुटुटुटु आउँदाखेरि चाहिँ उदिपलाई चाहिँ एकदम नाङ्गो झारको भेषमा चाहिँ इडिनको गेटमा चाहिँ कुटेर चाहिँ सञ्जय थुलुङकोमा पुऱ्याएछ। त्यहाँबाट चाहिँ त्यो सञ्जय थुलुङले चाहिँ भन्यो अरे ऊ भाइले त गरेको होइन त्यति साह्रो हो, नगर भनेर उसले त्यति पनि भन्यो अरे। त्यहाँदेखि इडिनको गेटमा म झम्क भेट भयो, तैँले के गरिस् उदिप, कसलाई हिर्काइस् भन्दाखेरि मैले कसैलाई पनि हिर्काएको छुइनँ आमा भन्यो। त्यहाँबाट यिनीहरूले गटट पहिला चाहिँ घरमा आउँदाखेरि चाहिँ यो केटाहरूले कहाँ लगेको भन्दा चाहिँ थाना लगेको भनेर हामी सिधै थानामा हेर्नु गयौँ, थानामा थिएन, कहाँ लग्यो अरे हस्पिटलमा पो छ अरे भनेर हामी कुद्दै जाँदा इडिनको गेटमा चाहिँ उदिप आउँदै रहेछ। दुईजना उनीहरूको ब्यागमा उनीहरूको मान्छेहरू पनि थियो। अन्तखेरि त्यो मान्छेहरूलाई त म चिन्दिनँ, मेरो उदिपले नै चिन्छ। त्यहाँदेखि चाहिँ थानामा यिनीहरूले लग्यो। अन्तखेरि हामीले जिडिसिडी पनि लेखेनौँ, हामी त्यसै नर्भसै भइगयौँ त्यति बेला। यिनीहरूले चाहिँ कुट्दै कुट्दै लिएर हस्पिटलमा थुलुङको छेउमा लिएर चाहिँ मेरो छोरालाई चाहिँ फेरि हाजितभित्र हालिदिएको। अन्त मैले रिक्वेस्ट गरेँ, मेरो छोरा पनि त यस्तो इन्जर्ड भएको रहेछ, मेरो छोरा त मर्छ होला रातैभरि, तपाईँहरूले किन चाहिँ यसो गर्नुभएको, यस्तो इनोसेन्ट छ अरे भन्दाखेरि चाहिँ त्यो दुईजना मान्छेले चाहिँ भन्यो होइन, उसले चाहिँ त्यो ग्याङमा कुटेको केटाहरू देखेको छ अरे, अन्तखेरि ऊ त इनोसेन्टै छ, उसले चाहिँ त्यो केटाहरूको नाम भनोस्, उसले त्यो केटाहरूलाई समातोस्, हाम्रो यहाँबाट पुलिसहरू नि उनीहरूलाई खोज्नु गएको छ भन्यो। तर खोज्नु गएको पनि थिएन रहेछ, यसलाई चाहिँ इनोसेन्ट केसमा फसाएको छ। यो चाहिँ पुलिस प्रशासनले झट्टैभन्दा झट्टै यसको चाहिँ न्याय दिलाइदिनुहोस्, हामी चाहिँ यति नै भन्नु चाहन्छौँ।